सेयर गर्न अगाडि कांग्रेसको केन्द्रीय सभापतिमा रहने कुरा अनौपचारिक छलफलमा पत्रकार साथीहरूको बीचमा योभन्दा अगाडि नै राखिसकेको छु र आजको यस औपचारिक उम्मेदवारी घोषणा कार्यक्रमभन्दा अगाडि म नेपाली कांग्रेसको केन्द्रीय सभापतिको उम्मेदवारको हैसियतले म ती श्रमिक दाजुभाइलाई स्मरण गर्न चाहन्छु जो खाडी र मलेसियामा आफ्नो श्रम बेचेर बसिरहनु भएको छ। म ती श्रमिक दाजुभाइहरूलाई सम्झन चाहन्छु र ती म कलेजका केटाकेटी र विद्यार्थी भाइबहिनीहरूलाई सम्झन चाहन्छु जसको भोलि यो देशमा यहीँ बसेर एउटा भविष्य र सपना बोकिरहनु भएको छ। ती विद्यार्थी भाइबहिनीहरू र युवाहरूलाई सम्झन चाहन्छु। म सरल, सहज र सुविधायुक्त जीवनको आशा बोकेर सहरका गल्ली गल्लीमा डुल्ने ती युवाहरूलाई सम्झन चाहन्छु। मेरो अधिवेशन, मेरो महाधिवेशनको उम्मेदवारी भन्दा अगाडि म ती महान आत्माहरूलाई सम्झन चाहन्छु, ती महान शहीदहरूलाई सम्झन चाहन्छु जसले यो देशलाई सम्पन्न बनाउने परिकल्पना गरेर आफ्नो जीवनलाई खेर फाले, आफ्नो जीवनलाई चाहिँ बलिदान गरे। ती शहीदहरूलाई सम्झना गर्दै म आफ्नो उम्मेदवारी नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापतिमा रहने कुरा यहाँबाट उद्घोष र यहाँबाट चाहिँ घोषणा गर्न चाहन्छु। साथीहरू, नेपाली कांग्रेस नेपालको सबैभन्दा पुरानो राजनीतिक दल हो, नेपालको सबैभन्दा ठुलो राजनीतिक दल हो। नेपाली कांग्रेसले नेपालका हरेक क्रान्तिहरूमा अगुवाई गरेको छ, तर नेपाली कांग्रेसले आफैभित्रको आन्दोलनमा भने सधैँ कमजोर रहँदै आएको छ। नेपाली कांग्रेसले आफूभित्रको नेतृत्व परिवर्तनको आन्दोलन सधैँ कमजोर रह्यो। त्यसैले 14औं अधिवेशनले त्यो आन्दोलनको नेतृत्व गर्ने अवसर मलाई दिएको छ र 14औं अधिवेशनले यो क्रमभङ्ग गर्दछ, हिजो हुँदै आइरहेको कुराहरूलाई क्रमभङ्ग गर्दछ भन्ने विश्वास मैले लिएको छु। र मेरो अधिवेशन, मेरो उम्मेदवारीका विशिष्ट मेरो उम्मेदवारीले नेपाली राजनीतिमा एउटा नयाँ कोर्सको स्थापना गर्नेछ, नयाँ कोर्स सुरु गर्नेछ। नेपाली राजनीतिमा आजसम्म कुनै पनि राजनीतिक दलमा एउटा वैचारिक प्रतिस्पर्धाको युग सुरु भएको अवस्था छैन। मेरो उम्मेदवारीले मलाई आशा छ नेपाली कांग्रेसमा मात्र नभइकन अन्य राजनैतिक दलमा पनि एउटा नयाँ सन्देशको सिर्जना गर्नेछ। नेपाली कांग्रेस मात्र नभई सम्पूर्ण मेचीदेखि कालीसम्म अथवा नेपालभरि नै एउटा सन्देश सिर्जना गर्नेछ भन्ने विश्वास पनि मैले लिएको छु। म नेपाली कांग्रेसका श्रद्धेय मेरा सिनियर साथीहरू शेरबहादुरजी र रामचन्द्रजीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू मार्फत, तपाईँहरू पत्रकारहरू मार्फत एउटा आग्रह विनम्र गर्न चाहन्छु, तपाईँहरूले 14औं अधिवेशनमा फेरि पनि मनोनयन प्रक्रिया मनोनयन गर्ने चाहिँ दुष्प्रयास नगर्नुहोला। तपाईँहरूले नेपाली कांग्रेस र नेपाली जनतालाई नेपाली राजनीतिमा लामो समय योगदान गर्नुभयो, लामो समय दिनुभयो र तपाईँहरूले आफू जे क्षमता तपाईँहरूसँग छ त्यो दिइसक्नुभयो। अब फेरि पनि तपाईँहरूले त्यो प्रयास गर्नुभयो भने तपाईँहरूलाई नेपाली कांग्रेसका कार्यकर्ताले, नेपाली जनताले अपमानपूर्वक चाहिँ नेतृत्वबाट बाहिर हटाउनु पर्ने हुन्छ। त्यसैले म यहाँहरूलाई यो पत्रकार साथीहरू मार्फत नेपाली कांग्रेसका सिनियर चाहिँ सभापतिको उम्मेदवारमा दाबी गरिरहेका दुई वर्तमान सभापति शेरबहादुरजी र रामचन्द्रजीलाई त्यो सन्देश तपाईँहरू मार्फत पुर्याउन चाहन्छु। पनि एउटा परिवर्तनको माहौल निर्माण गर्नेछ। नेपाली कांग्रेसभित्र not only democracy, अब मेरिटोक्रेसी भन्ने मुद्दा पनि अगाडि बढ्दछ भन्ने विश्वास मैले लिएको छु। प्रजातन्त्रको लागि लडाइँ लडेको नेपाली कांग्रेस र नेपाली कांग्रेसका कार्यकर्ता मात्र प्रजातन्त्र होइन, अब प्रजातन्त्रभित्र योग्यतातन्त्र, मेरिटोक्रेसी स्थापित गर्नुपर्दछ भन्ने साथ हामी अगाडि आएका छौँ। मलाई आशा छ, विश्वास छ, नेपाली युवाहरूको खास उम्मेदवार, वास्तविक उम्मेदवार म हुँ र 14औं अधिवेशनमा मेरो जित सुनिश्चित छ भन्ने मलाई विश्वास छ। मेरो जित यसकारण पनि सुनिश्चित छ, मैले उठाएका पार्टीभित्रका साङ्गठनिक ढाँचाहरू, परिवर्तनका एजेन्डाहरू, ती एजेन्डाहरू मेरो जितका मुख्य आधार हुन्। मलाई त्यस कारणले म यस 14औं अधिवेशनले निर्वाचित हुने कुरामा म आफू ढुक्क रहेको छु। साथीहरू, नेपालमा नेपाली कांग्रेसमा पालो पुरेर राजनीतिमा नेतृत्वमा पुग्ने आजसम्मको परम्परालाई तोड्दै 70 वर्ष, 75 वर्ष, 80 वर्ष अथवा मान्छेको मृत्यु पर्यन्त मात्रै नेतृत्व परिवर्तन हुने गर्ने प्रथा र जुन चलन हामी कहाँ स्थापित हुँदै आएको छ नेपाली समाज र सोसाइटीमा, त्यसको विरुद्धमा मेरो आवाज यसपालिको अधिवेशनमा रहेको छ र र यसले एउटा सन्देश, एउटा चाहिँ सकारात्मक सन्देश नेपाली समाजमा छोड्नेछ भन्ने विश्वास पनि लिएको छु। यसैगरी म नेपाली कांग्रेसका नेताहरू, श्रद्धेय नेताहरूलाई धेरै उमेर, मलाई चिन्ता लागेको छ, उमेर लामो, उमेर धेरै भइसक्यो, 75-80 वर्षको हुनुभयो, अब तपाईँहरू दुःख नगर्नुहोस्। तपाईँहरूको स्वास्थ्यको हामीलाई बडा चिन्ता छ, तपाईँहरूको स्वास्थ्यको ख्याल गर्नुहोस्, घरमा बसेर तातो पानी खानुहोस्, अब भजन कीर्तनको तयारी गर्नुहोस्। श्रद्धेय नेताहरूलाई म त्यो भन्न चाहन्छु, तीर्थयात्राको तयारी गर्नुहोस्, अब राजनीतिको जिम्मा हामीलाई छोडिदिनुहोस्। तपाईँहरूको समय सकियो, तपाईँहरूले निर्माण गरेको पार्टीमा यसलाई अगाडि बढाउने, नेपाली युवाहरूको सपना पुरा गर्ने जिम्मेवारी हामीलाई छोडिदिनुहोस्। हामी सक्षम छौँ र त्यो अभियानमा र त्यो प्रक्रियामा, त्यो ठाउँमा हामी नेपाली कांग्रेस पार्टीलाई पुर्याउँछौँ। नेपाली कांग्रेस पार्टीको माध्यमबाट यो देशलाई समुन्नत र उन्नत देश बनाउने क्रममा हामी अगाडि जानेछौँ भन्ने कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। पार्टीभित्र कतिपय कुराहरू लोकतान्त्रिक चरित्र नभएको हुनाले पार्टीका हरेक क्रियाकलापहरू लोकतान्त्रिक चरित्र भएर रहने कुरा म निर्वाचित भएमा लोकतान्त्रिक चरित्रभित्र रहने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टीमा सीमित क्याडरहरूबाट 4045 क्याडरहरूबाट चाहिँ सभापति छान्ने प्रक्रियाको अन्त्य गर्दै नेपाली कांग्रेसको क्षेत्रीय प्रतिनिधिहरूबाट नै सिधै नेपाली कांग्रेसको केन्द्रीय सभापति चयन गर्ने प्रक्रियाको स्थापना गर्नुपर्दछ र म निर्वाचित भएमा त्यो गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। परिवर्तन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सँगसँगै आजसम्म मास बेस पार्टी भनेर नेपाली कांग्रेसलाई भन्दै गर्दा पनि नेपाली कांग्रेस पार्टीको चरित्रको हिसाबले कुरा गर्ने हो भने कतिपय कुराहरू मास बेस पार्टीसँग मिल्दोजुल्दो छैन। त्यसै कारणले गर्दा नेपाली कांग्रेसको दुई सदस्यीय चाहिँ दुई किसिमका सदस्य हुने प्रणालीलाई अन्त्य गर्दै एकै किसिमका सदस्य हुने प्रणालीको स्थापना गर्नको लागि नेपाली कांग्रेसको 14औं अधिवेशनमा मेरो सभापतिमा उम्मेदवार रहेको छ। सभापति बाहेकको उम्मेदवारमा तपाईँ महामन्त्री अथवा कुनै मुख्य उम्मेदवारको पछाडि लाइनमा बसेर केन्द्रीय सदस्य या महामन्त्रीको उम्मेदवार बन्न मलाई आग्रह थियो, तर त्योभन्दा यी मुद्दाहरू स्थापित हुने छैनन् भन्ने उद्देश्यले मैले आफ्नो उम्मेदवारी केन्द्रीय सभापतिमा नै दिएको छु। सँगसँगै नेपाली कांग्रेसको अहिले विद्यमान विधानमा केही व्यवस्थाहरू यस्तो छन् जुन अलोकतान्त्रिक र अवैज्ञानिक देखिएको छ। ती अलोकतान्त्रिक र अवैज्ञानिक चाहिँ व्यवस्थाहरूलाई विधान संशोधन मार्फत परिवर्तन गरिनेछ। पार्टीको भातृ सङ्गठनहरूलाई चुस्त दुरुस्त बनाइनेछ। समयमा निर्वाचन सम्पन्न गरिनेछ। विधानमा उल्लेख भएर नेपाली कांग्रेसको आज 15औं अधिवेशनको तयारी थाल्ने समय हो। म तपाईहरुलाई नोट गराउन चाहन्छु, नेपाली कांग्रेस आज 14औं अधिवेशनको तयारीमा छ। 15औं अधिवेशन सुरु गर्ने समयमा 14औं अधिवेशनको तयारी गर्दैछ नेपाली कांग्रेस। त्यसैले मैले एउटा प्रतिबद्धता व्यक्त गरेको छु कि नेपाली कांग्रेसको विधान र नेपाली कांग्रेसको महाधिवेशनको मिति, समय र निर्वाचित पदाधिकारी र निर्वाचित सभापतिहरूको सबैको शपथ ग्रहण गर्ने दिन नेपाली कांग्रेसको विधानमै स्पष्ट उल्लेख गर्ने व्यवस्था गरिनेछ भनेर मैले आफ्नो कुराहरूलाई अगाडि बढाएको छु। उहाँको परिवर्तनमा लाग्नुहुन्छ। नेपाली कांग्रेसको महाधिवेशनको अहिलेको प्रक्रिया एउटा वैज्ञानिक छ कि नेपाली कांग्रेसको टिकट, संसदीय टिकट र स्थानीय टिकट दिने व्यवस्थाहरूमा नेपाली कांग्रेसको केन्द्रीय नेतृत्वले आफ्नो गोजीबाट आफूले मन पराएको मान्छेहरूलाई टिकट दिने चलन छ। अब यो व्यवस्थाको अन्त्य हुनुपर्छ। नेपाली कांग्रेसको नेता अथवा कुनै पनि नेपालको राजनीतिक दलको नेता 165वटा निर्वाचन क्षेत्रको चाहिँ जनताको प्रतिनिधिलाई उसले छान्ने व्यवस्था यो लोकतान्त्रिक हुन सक्दैन। 230वटा प्रदेश सभाको निर्वाचनका चाहिँ पार्लियामेन्ट मेम्बरहरूलाई छान्ने व्यवस्था एउटा व्यक्तिले गर्छ भने त्यो लोकतान्त्रिक हुन सक्दैन। अब कुनै न कुनै वैज्ञानिक मेथडबाट अब जनताबाट अथवा केन्द्र चाहिँ नेपाली कांग्रेस पार्टीका सदस्यहरूबाट नै जनताले नै टिकट दिने व्यवस्थाको सुरुवात गर्नुपर्दछ। अब यो विषयमा ढिला गर्नु हुँदैन भन्ने मेरो चाहिँ अभियान छ, मेरो प्रतिबद्धता छ। त्यसैले अब टिकट दिने व्यवस्थाको जनताबाट नै टिकट दिने व्यवस्थाको सुरुवात गर्नु।